भक्तपूर का*ण्ड, हजुरआमाको हत्या, आमा जेलमा, 4 वर्षीय दिप्सनलाई बाबुकै भर। आदरणीय दर्शक महानुभावहरू, आज हामी भक्तपूर काण्डमा हजुरआमा गुमाएका र आमाको मुख देख्न नपाएका ईश्वरी भट्टराईका 4 वर्षीय छोरा दिप्सन भट्टराईको पीडाको चर्चा गर्न गइरहेका छौँ। आमा सावित्री भट्टराईको हत्या योजनामा संलग्न भएको आरोपमा जेल परेकी ईश्वरी भट्टराईका 4 वर्षीय छोरा दिप्सन मगरलाई परेको वज्रपात देख्दा आफन्त र छिमेकी सबैको मन रुन्छ। वैशाख अन्तिममा घर निर्माण सकी ईश्वरीका श्रीमान सोनम थापा मगरले सासू श्रीमती र 4 वर्षीय छोरालाई जेठ 2 गते चाँगु नारायण नगरपालिका 7 बाँसबारी सारे। घर सर्नुभन्दा पहिले उनीहरू लोकन्थलीमा डेरा गरी बस्दथे। डेरा बस्दा मासिक भाडा मात्र 20,000 तिर्नु पर्थ्यो। आफ्नै घर भएपछि त्यो खर्च जोगिने र जीवनयापन थप सहज हुने सोनमको विश्वास थियो। बसाइँ सरेसँगै छोरा दिप्सनलाई नजिकैको नेतापुल बोर्डिङ स्कुलमा भर्ना गरे युकेजीमा। लोकन्थली छँदै दिव्यज्योति बोर्डिङमा दिप्सनले एलकेजी सकाएका थिए। सोनम एयरपोर्टमा रेस्टुरेन्ट चलाउँथे। श्रीमती ईश्वरी कमल विनायक स्थित शाह गार्मेन्टमा ज्याकेट सिलाउने काम गर्थिन्। ईश्वरीसँगै बसिरहेकी उनकी आमा सावित्री नातिनी दिप्सनको रेखदेख र घरायसी काममा खटिन्थिन्। नातिलाई बोर्डिङ पुर्याउने, खाजा लगिदिने, घर ल्याउने सबै काम सावित्रीले गरिरहेकी थिइन्। छिमेकी तारा ढकालका अनुसार सावित्री सधैँ नाति डोराउँदै बोर्डिङ जान्थिन्। बाबुआमा आफ्नै काममा व्यस्त भइरहने हुनाले दिप्सनलाई हजुरआमाको काख नै न्यानो थियो। बाँसबारीमा छोरीको घरमा बसेर सावित्री पनि नातिको भविष्यका खातिर यी सब गरिरहेकी थिइन्। आइतबार तिनै सावित्रीलाई छोरी ईश्वरीले प्रेमी लगाएर हत्या गरेपछि दिप्सनले हजुरआमाको काख सधैँका लागि गुमाए। ईश्वरी पनि आमाको हत्या अभियोगमा थुनामा छिन्। दिप्सन एकैपटक आमा र हजुरआमाको न्यानो काखबाट टाढिएका छन्। बाबुआमा भए पनि उनी एक्कासी टुरो जस्ता भएका छन्। आमाको काखमा हुर्किने बेलामा अब उनको जीवनमा बाबु मात्र छन्। सावित्रीको हत्यासँगै घरमा ताला लागेको छ। सोनम सासूको काजक्रियामा सक्रिय छन्। जोरपाटीको क्रिया घरमा 13 दिनको काम भइरहेको छ। दिप्सनलाई उनकी माइली ठुली आमा भगवतीको घर लोकन्थलीमा राखिएको छ। अब उनी त्यहीँ बस्छन्। सावित्रीका 4 छोरीमध्ये माइली भगवती बसेकै घरमा ईश्वरी र सोनम पहिले डेरामा बस्थे। भर्खरै नयाँ घर बनाएर उनीहरू सरेका थिए। आफ्नै घरमा सरेपछि गाउँले रहनसहनमा दिप्सन रमाउन थालेका थिए। नयाँ स्कुलमा पनि रमाउँदै जान्थे। 1.5 महिना नपुग्दै दिप्सनको पढाइ रोकिएको छ। हजुरआमाको हत्या भएपछि उनलाई पुर्याउने मान्छे कोही छैन। सोनम छोरालाई भगवतीकोमै राख्ने निर्णयमा पुगेका छन्। सोनमले अब त्यो भर्खरै बनाएको घर फर्किने मनस्थिति लगभग त्यागेका छन्। म अब त्यो घर फर्किन्न सायद, त्यसैले छोरालाई यहाँ कसैको साथमा छोडेर यता काजक्रियामा बस्न मन लागेन, सोनमले भने। 13 दिनको काम सकिएपछि छोरालाई पुनः पहिलेकै बोर्डिङमा भर्ना गर्ने योजना उनको छ, तर भर्नाको प्रक्रिया के हुन्छ भन्ने उनले बुझेका छैनन्। कलिला दिप्सनलाई घरमा घटेको भयङ्कर दुर्घटनाबारे थाहा छैन। उनी हजुरआमा खोज्छन्, आमा खोज्छन्। रात बिरात भोक निन्द्रामा हजुरआमा खोज्ने बानी परिसकेको छ। सोनमले हिजो आज छोरा दिप्सन राति दिन त्यही भोगिरहेको बताए। के गर्नु, कल्पनै नगरेको घटना भयो। बालक छ, आमा हजुरआमा खोज्दछ, उनले भने, तर म उसलाई आमा हजुरआमाको खाँचो महसुस हुन दिन्न। काजक्रिया सकिएपछि छुट्टै गाउँमा डेरा लिएर बस्ने सोचाइ रहेको छ उनको। छोरा मान्छेको जीवन काममा जानुपर्छ, म त फिल्म क्षेत्रमा काम गरिरहेको मान्छे हुँ, उनी भन्छन्। बाबुलाई आमा बराबर माया पाउने स्थान अहिलेलाई ठुली आमाको काख नै उपयुक्त होला भन्ने सोचेको छु। भगवतीका छोरा पनि दिप्सन जत्रै छन्। चाँगु नारायण जानु पहिले दिप्सनका साथी भगवतीका छोरा नै थिए। उनीहरू एउटै बोर्डिङमा एउटै कक्षामा पढ्दथे। अब दिप्सनले समय काट्ने साथीको रूपमा ठुली आमाका छोराको साथ पाउनेछन्। दिप्सनलाई साथीको खाँचो पनि टर्छ, आमाकै रूपमा ठुली आमाको साथ पनि। सोनमले भने, उसको हरेक पाइलामा म साथ दिँदै जानेछु। सोनम 29 वर्षका भए। उनको घर रामेछाप दोरम्बा गाउँपालिका हो। उनी कलिलै उमेरमा काठमाडौँ आएका थिए। 2057 साल काठमाडौँ आएका उनी होटलमा काम गर्थे। होटलमै काम गर्दै यतैबाट एसएलसी पास गरे। त्यहाँभन्दा माथि पढाइ अगाडि बढाउन सकेनन्। लोकन्थलीमा बस्थे। जडीबुटी नरेफाँटमा ईश्वरी, उनकी साइली दिदी आमा सावित्री बस्थिन्। छेउछाउमै बसोबास र चिनजानका हिसाबले उनीहरूबीच सहमतिमै अन्तर्जातीय विवाह भयो। बिहेपछिका दिनहरू सुखद नै बितिरहेका थिए। दिप्सन जन्मिएपछि जिम्मेवारी बढ्यो। उनीहरू भरसक आफ्नै घर र जग्गा जमिन होस् भन्ने चाहन्थे। सोनमले 2072 साल चागुनारायणमा जग्गा किने। कमाएको केही पैसा र केही ऋण गरेर एकतले घर बनाएका थिए। छिमेकीहरूका अनुसार बाहिर देखिँदा सोनम र ईश्वरीको सम्बन्धमा चिसोपन थिएन। भर्खरै बनेको घरमा भित्रभित्रै धमिरा लाग्न थालेको कसैले चालै पाएनन्। सोनमका अनुसार ईश्वरी र सिराहा कल्याणपुर नगरपालिका 14 का मोहम्मद नौसाद गार्मेन्टमा सँगै काम गर्थे। एक अर्काबीच साथीको नाता थियो। नौसाद घरिघरि आइरहन्थे लोकन्थलीमै हुँदादेखि। साथीको नाता लगाउँदै कोही घरमा आउनुलाई सोनमले आश्चर्य ठानेनन्। मेरो पनि कोही साथीको घर आउँछ, उनीहरूसँग काम गर्ने साथी घरमा आउने जाने गर्दा मैले शङ्का गरिनँ, सोनमले भने। मान्छे मार्नेसम्मको योजना श्रीमतीबाटै भएको थाहा पाएपछि मेरो दिमागले राम्रोसँग काम गरेको छैन। सोनम घरमा बस्ने नबस्ने गरेकाले नौसाद बढी आउने जाने गरिरहेका हुन्थे। यो क्रम नयाँ घर सरेपछि पनि रोकिएन। जुन सम्बन्धलाई आमा सावित्रीले मन पराएकी थिएनन्, एक कान दुई कान गर्दै यसको सुइँको सोनमले पनि पाइसकेका थिए। प्रहरीका अनुसार सोनमले वाद विवाद भएको भए भर्खर छोडिदिएको घरको इँटा भत्किने बेर लाग्थेन। सोनमले त्यो चाहेनन्। घरको कुरा घरमै मिलाउने प्रयास गरे। त्यसैको मिलनबिन्दु थियो नौसादलाई दुबई जान पैसा दिने। ईश्वरीकै पैसाले नौसाद दुबई गएका थिए। यति भएपछि सोनम सावित्री ढुक्क थिए। तर नौसाद फर्किए। यति चाँडो उनी फर्केलान् भन्ने सोनमलाई लागेको थिएन। उनी फर्कने वातावरण पनि ईश्वरीले नै मिलाइन् भन्ने कसैले कल्पना गरेकै थिएन। घटनाबारे सोनम भन्छन्, केही कुरा चाल नै पाइनँ। थोरै मात्र थाहा पाएको भए म सचेत हुन्थेँ। भक्तपुरका प्रहरी उपनिरीक्षक सबिन प्रधानका अनुसार हत्यामा ईश्वरीकै बढी जोड देखिन्छ। उनी भन्छन्, हत्या योजना उनैले बनाएको देखिन्छ। नौसादले एक्लै त्यो काम गर्न नसक्ने भएपछि साथी खोज्न पनि पैसा दिने आश्वासन उनैले दिएकी थिइन्। नौसादले पूर्व दिल्ली छापा थाना दुभौली पञ्चायतका 24 वर्षीय अर्जुन कुमार भनिने भोला कुमारको साथ लिनुपर्ने सुझाएका थिए। भोला ईश्वरीको घर परिवारसँग परिचित थिए। उनीहरू सँगै गार्मेन्टमा काम गर्थे। नौसाद ईश्वरीको घरमा पुग्दा यदाकदा भोला पनि सँगै हुन्थे। नौसाद दुबईबाट असार 5 गते काठमाडौँ आए। नौसाद र कुमारले पहिलो पटक असार 9 गते नै सावित्रीको हत्या गर्न खोजेको देखिन्छ। एसपी प्रधानका अनुसार दुईजना 9 गते एक पटक घर पुगेका थिए। विदेश गएको 1.5 महिना नबित्दै नौसाद आएको देखेर सावित्रीले हप्काएको र दिएको पैसा फिर्ता मागेकी थिइन्, प्रधानले भने। एसपी प्रधानका अनुसार सायद भोलाले पनि त्यो बेला सावित्रीको हत्या गर्ने हिम्मत गरेनन्। उनले नाता पर्ने मोहम्मद रइसलाई हत्याको योजना सुनाए र रइसलाई लिन नौसाद र भोला भारत गए। मुम्बई गएर रइसलाई लिएर उनीहरू असार 14 गते काठमाडौँ पुगेका थिए र असार 15 गते पटक पटकको प्रयासमा सावित्रीको हत्या गरेका थिए। छिमेकी ताराका अनुसार बिहान 9 बजेदेखि नै 3 जना मान्छे आउने जाने भइरहेको थियो। गाईगोठमा आएका बखत एकपटक ताराले सोधिन् पनि, को हो तपाईँहरू? तर नौसादले हामी आफन्त नै हौँ भनिदिए। सावित्रीले पनि उनीहरूको आगमनबारे गाउँलेलाई केही भनिनन्, न अप्ठ्यारो नै मानिन्। हामी घरतिरै हुँदा सावित्रीको चालचलन शून्य देखिन थाल्यौँ। पछि हेर्दा त मृत्यु पो भइसकेको रहेछ, उनले भनिन्। गाउँलेहरूले आएका मान्छेको हुलिया प्रहरीलाई बताइदिए। सबै पक्राउ परे। ईश्वरी पनि पक्राउ परिन्। अहिले पनि उनी प्रहरी हिरासतमै छिन्। यो मुद्दामा अदालतबाट दोषी भए जन्मकैद हुनेछ। ईश्वरी आफू मात्र छोरा दिप्सनबाट टाढा भएनन्, हजुरआमालाई पनि उनीबाट टाढा लगिन् सधैँका लागि।